होइन होइन, हामी यो हुँदैन के।
जुनको ज्योति ल्या म सक्दिनँ म
सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ
ल्याएर पनि
घुम्यो नि त गएछ।
म त केवल भन्छु। ए
यसमा
यो हाम्रो घन्टाचुली देवघाट 3।
तिन टोली यहाँ यस्तो छ। यादवजी, यादव सर हुन्छ म है। अब हाम्रो यहाँ हामी 2 नम्बरको टोली आउँदैछौँ, यहाँ पानी भर्दैछौँ। अब पानी हो खाने, अरू के खान्छ र हामी त अब चिसो पानी, चिसैमा चिसै पानी खाने। यी अब प्रमाणै रूपमा यहाँ हाम्रो सर पश्चिमको सरले यहाँ भर्दै हुनुहुन्छ। चाहिँ दाउरा बोकेर अब अगाडि फायरिङ गर्नको लागि हामी दाउरा बोक्दैछौँ।
त्यो पार्टी खाएकै हो केटाहरूले, यी केटाहरू के हाम्रै केटाहरू आउन अस्ति आउँदाखेरि होला।
यहाँ गुरुहरूले बेर लाउनु हो केटाहरू।
हो के? म त यो आएको पर्छ के हो।
तपाईँले मैले कुरा बुझिनँ कि
होइन, चियामा अदुवा धेरै भएछ भने
चियामा अदुवा धेरै भएछ। ओहो, दाउरा भाँच्नु भनेर आएको, दाउरा भाँचेको त माटो नि यहाँ कडा खालको यस्तो खालको सिस्नु रहेछ यार जङ्गलमा। ठट कडा छ है दाउरा, यी ठुलो छ यो चाहिँ, यो दाउरा चाहिँ है यस्तो छ।
हामीले खिच्दिन्थ्यौँ नि यार।
त्यो हामी एउटा फोटोको लागि है, हाम्रो ग्रुप चाहिँ यही हो। अघिको अब नाइटमा आइयो अनि हतार पनि भयो। हामी चाहिँ पछिल्लो बोइलर आउँदैछ है, बोइलर ए दाउ। यहाँ सरहरू छन्, बालकेशका सरहरू टोलीहरू है। अब पुष्प सरले चाहिँ अब यो बोइलरको लागि बार्बिक्यू बनाउन खोज्दै हुनुहुन्छ।
फेरि हालिदिन्छन् कहिले
म चाहिँ नबोलाऊ है साथी, मैले रेकर्ड बोलाएको यहाँ रेकर्ड देखिन्छ।
रेकर्ड।
मासु पिस गर्दैछ है साथीहरू, मासु खाँदैछ। ओ साथीहरूको डान्स त कडा कडा दिइरहेछ। ओ डान्स त ल ल बवाल छ है।
डाक्टर फेरि डाक्टरमाथि मास्टरहरूको हातपात होला।
दादा
हजुर के छ खबर?
यो हाम्रो घन्टाचुली देवघाट 3,
तिन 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 दुईबाट तिनमा
देवघाट 3 मा रहेको यो प्रसिद्ध धार्मिक ऐतिहासिक स्थल घन्टाचुलीमा यो इभिनिङ
क्याम्प फायर
क्याम्प फायरको लागि यो टोली रफ्तारमा अगाडि बढिरहेको छ। हाम्रो सिपी सर हुनुहुन्छ अनि यहाँ अहिले चाहिँ तुल सरले ड्राइभ गरिरहनु भएको छ, म चाहिँ खलासी। हामी चाहिँ यो माथि चुचुरोमा भेट्नेवालेहरूले त्यति नदेखेको रहेछ।
ढिलै ढिलै भयो।
चुचुरोमा पुग्छ आउँदाखेरि ढिलो ढिलो भयो। अलिकति बाटो खन्द्राङ खुन्द्रुङको कारणले गर्दा पनि कुराहरूलाई त्यति
हेलो गाइजहरू, हामी चाहिँ यो अब घन्टाचुलीमा चाहिँ हामी क्याम्प फायर हान्न जाँदैछौँ। टोली यहाँ यस्तो छ। यादवजी, यादव सर हुन्छ म है। अब हाम्रो यता होसनारायण सर होइन, ट्याक्क मेन चाहिँ हाम्रो उहाँ सरको है आज विशेष होइन, उहाँको निमन्त्रणामा हामी चाहिँ 3 नम्बरको उहाँ पऱ्यो, हामी 2 नम्बरको। हामी 2 नम्बरको टोली आउँदैछौँ, यहाँ पानी भर्दैछौँ। अब पानी हो खाने, अरू के खान्छ र हामी त अब चिसो पानी, चिसैमा चिसै पानी खाने। यी अब प्रमाणै रूपमा यहाँ हाम्रो सर पश्चिमको सरले यहाँ भर्दै हुनुहुन्छ है। ट्याक्क लगेर अब चिसो पानी खाने, अरू ट्याक्क बस्ने, यसो चितवनको भ्यू हेर्ने अनि फर्किने हो, अरू केही होइन है।
कार्तिकको गर्मी चल्नको लागि यो हामी कार्तिक मङ्सिरको गर्मी चल्नको लागि अहिले यो चिसो क्याम्पमा आएका छौँ होइन।
आएका छौँ। ल साथी हो, अब ट्याक्क हामी अब त्यही 2-3 मिनटमा हामी पुग्छौँ त्यहाँ माथि। अलि नाइटै भयो, नाइट क्याम्प फायर भन्ने हिसाबले नाइटमै मुभ भयो। अब डेमा त अब ड्युटी पनि हिँड्नुपर्छ, सबै ड्युटी होल्डर हुन्।
नम्बर 1, 2 र 3 को सङ्गम स्थल घन्टाचुलीमा नाइट स्टेको लागि आइएको छ।
ल ल टोलीहरू यहाँ डुल्दैछ नि। अब यो मास्क लाएर के हो, मान्छे चिनाउन चाहिँ गाह्रो के हो, नचिनाउने हो।
होइन ठिक छ, अलि चिसोले गर्दाखेरि हो।
ल ठिक छ है, टोलीहरू हामी अब लाग्दैछौँ। एक हातमा हामी चाहिँ दाउरा बोकेर अब अगाडि फायरिङ गर्नको लागि हामी दाउरा बोक्दैछौँ।
त्यो पार्टी खाएकै हो केटाहरूले, यी केटाहरू के हाम्रै केटाहरू आउन अस्ति आउँदाखेरि होला।
यहाँ गुरुहरूले बेर लाउनु हो केटाहरू।
हो के?
ल सरहरूले यहाँ चाहिँ उठाउँदैछ।
कुङ्गुरा छ नि त।
यो बेलामा जाडोमा सबैभन्दा प्यारो आगो हुन्छ होइन, अब बुढी हुनेको बुढी प्यारो हुन्छ।
रुई फुई र दुई।
दुई अब हाम्रो रुई होइन, यो फु फु गर्ने चाहिँ प्यारो।
यो अहिले खासमा दाउरा खोसाखोस भएको स्थिति छ होइन।
ल है हामीलाई पनि बाँकी राखौँ है। ल ल है गाईचोरी दाउरा साउरा बोकेर आइयो हामी। ट्याक्क यस्तो छ। यो घन्टाचुलीको ब्याक साइड हो हाम्रो, यो यता अपोजिटमा चाहिँ अहिले यसको अपोजिटमा चाहिँ बन्दीपुर पर्छ, तर नाइटमा यहाँ हामी मस्त लाग्दैछ।
यो हो सर।
यो सब चितवन हो, रेकबाट धाम यता तलतिर पर्छ, बत्ती बलेछ।
यो त कोटा होइन,
यो ढोडे नि,
अझै अलिकति नाइट भइसकेपछि अझै दामी देखिन्छ
ढोडे नि
त्यो गैँडाकोट, त्यो भरतपुर, त्यो भरतपुरतिर
होइन, सबै बत्ती बत्ती देखिन्छ। हाम्रो जम्बो टोलीहरू यहीँ छ।
भरतपुर त्यो होइन।
यता सर, यता त्यो लाइन जस्तो छ नि,
उयो त हो त माथि
ए
त्यो
आगो सल्काउनु त पहिला।
ल
भरतपुर यतापट्टिको गैँडाकोट भइहाल्यो।
एक्ज्याक्टली,
हाम्रो सरले यहाँ चाहिँ मास्क खोल्नुभयो, उहाँलाई खुसी लाग्छ अब।
यो
एकदम एकदमै।
हिँड्दै
अब यहाँ हामी यो के अरे यो
ए उहाँ हो है,
बाटो मात्रै हो कि है,
चुलीको चुचुरोमा छौँ अहिले हामी होइन। अहिले ठ्याक्कै अपराह्न त भन्नु भएन, साँझको 6 बज्यो। अनि भर्खर यहाँ हामी दाउरा साउरा जुटाएर अब यहाँ
ज्योतिषे न हो है मान्छे चाहिँ।
दोस्रो के अरे स्टेजलाई के भन्छ नेपालीमा, दोस्रो अध्यायको कार्यक्रम अब सुरु हुँदैछ।
अध्याय
ऊ सर लागिसक्नु भयो क्या साथीहरू, हामी यहाँ हिँड्यौँ।
ए खतरा देखिरहेछ, खतरा छ है। ल तर राम्रै देखिरहेछ।
बाह्र हालेछ नि त हो कि के हो? फलाम मात्रै छ त यार।
अब हाल्नेवालामा होला, यहाँ चाहिँ बार हाल्नै छ है,
त्यता भन्दा
हेर्नु
हाल्दैछ है यहाँ। यस्तो बार चाहिँ यतै तलतिर भिर हो, तर अपोजिट भिर हो तल।
ठ्याक्कै यहाँ अझै उ गरेर ढलान जस्तो बनाएर कि उतै छेउसम्म के ढलान गरिदिने कि मान्छे हिँड्ने मिल्ने,
त्यो गर्दैन हो।
यसैमा अलिअलि
टाइपको बनाइदिने।
भोक्ला
यो चाहिँ ट्याक्क यो चाहिँ
चस्मा खोल, त्यही छ मसँग।
चितवन बजार हो। अलिकति टुवालो पनि लाग्यो तर देखिन्छ अहिले लाइट नाइट हुने बित्तिकै क्लियर बत्ती देखिन्छ।
चस्मा छ अरे। ए साथी हो, आगो सुरु गरौँ न पहिला, अरू कुरा देख्न आएको अहिले।
आगो सुरु भयो
ऊ बना स्पिकर बजाउँ न खै देखा त।
स्पिकर छ त होइन।
छ नि, मेरो झोलामा राखेको थिएँ क्या। ल को कोसँग छ गीत छैन, ढिचुङ ढिचुङ गीत लाउने अनि ट्याक्क सुरु गर्ने हो बिस्तारै। ल साथीहरूले यहाँ चाहिँ आगो सागो बालेर चाहिँ सुरु गरिसकेको छ। ल अब हाम्रो यो चिसो चिसो मौसममा चाहिँ ट्याक्क तातो तातो चिया तताउने खाने होइन, यसो मासु सासु मन्ट्याउने, ढ्याक्क रमाइलो गर्ने, नाचगान रमाइलो गरेर चाहिँ अब अगाडि साथीहरू आगो तातो हामी 2 PM पनि लिएर आएको छौँ नुडल्स। अब चाहिँ खाने तयारीमा छौँ मासु।
होस् सर, यता बस्नु त।
हामीले चाहिँ अब ट्याक्क बसाइ 2 PM खाने चिया हो हामीले खाएको, अरू के होइन चिया भर्खरै चिया हो यो थर्मसमा, अरू थर्मसमा चिया हालेर ल्याएको थियो।
यस्तो भयो क्या यार, त्यसलाई बिचमा ट्याक्क राख्न पाए हुन्थ्यो होइन।
त्यही अरू
ब्ल्याक टी,
आउनु साथी, शिव सर आउनु।
के खाइन्छ र हामीले अब टी यसो चिया सिया खाने अनि यसो गहुवा।
ब्ल्याक टी हेरेर
हो
यो मासु चाहिँ ठ्याक्कै गाउँमा खसी काटेको रहेछ, त्यही खसीको मासु चाहिँ खसी नै फेरि अब ठ्याक्कै अलि खसी नै भन्न चाहिँ मिल्दैन,
व्यवस्थापन छैन।
वन कुखुरा भन्नुहोस् न।
वन कुखुरा।
ल तानेको
ल है त सबै एकै ल
ल ल चेस, ल
ल के वाइफाई चेस ल
एभ्रिबडी चेस है।
चिया चेस है, चिया चेस हुँदैछ। ल हामी अब टोली पनि छ,
मेरा राजा
गर्नु हालेको
चिया खाँदैछौँ, चिया तातो तातो चिया,
अर्को थर्मो
थोक्राको आँखालाई चिया चाहिने
तताएर चिया हो, अरू कुरा अन्यथा नलिनु होला साथीहरू।
यो चिनी
त्यो चिया हो है, थर्मसको चिया हो।
चिनी धेरै राखेछन् साथीहरूले,
यता नि हाल्नु त थोरै, गुलियो त धेरै खानुहुन्न
छैन हो पानी,
बरु अदुवा सदुवा राख्नुपर्ने, चिनी मात्र धेरै भएछ।
अर्को पानी अहिले चाहिन्छ, नचलाउनु साथी बाबु। जति छ जसरी सकिन्छ त्यसरी खाम। भित्र पोली बिहा भतभती
ए तातो चियाले
पोले पोले तातियाले भतभती पोले।
उता साइडमा मुढा साइडतिर बस्नु नि पुष्पजी,
त्यो अर्कोमा पनि ऊ फ्याँक गर्नु, दुई फ्याँक गर्नु छ त्यसलाई। त्यस पछाडि
के भनेर मैले भने सर त्यस्तो नभन्नु, सबै बुझिन्छ। हाम्रो भाषा नेपाली भाषामा त्यस्तो खासै फरक छैन कि लास्टको शब्द मात्रै फरक हुँदो रहेछ। ए बालु होइन के गर्छ बालु खेल्छ यिनीहरूले भन्छ कि यस्तो खाएपछि फेरि उ गर्ने, तर मान्छे ठिक हो फेरि मिल्ने है।
चलिरहेछ। धुवाले के हो बाटोमा के हो पिसाब सिसाब गर्नु आएको थियो क्या त्यहाँ?
आउने आउँछन्, छैन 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 त्यो छैन, आउने आउँछन्, हामी हिँड्ने हो, रेलगाडी छुट्यो, छुट्ने छुट्छन्।
धुवाले त पुरै पेल्यो त यार।
उहाँले बाटोमा पिसा होइन, अरू अरू
ए तपाईँ कुन सेकेन्ड कि थर्ड पर्सन रे?
यो फेरि यो क्यामेरा जुदाएरै हैरान भयो कि।
हजुर थर्ड कि सेकेन्ड?
म पचन्दैन होइन नि सर,
हजुर। ए रेलगाडी, ए
मैले उहाँको कुरा मात्रै सोधेको। आउने आउँछन्,
रेलगाडी छुटिसक्यो,
जाने जान्छन्
रेलगाडी छुट्यो,
चढेको चढ्यो नचढेको छुट्यो।
छुट्यो।
चढ्यो चढ्ने चढ्यो नचढ्ने छुट्यो।
ल अच्छा, कहाँ भन्दा पशु अस्पतालमा।
मान्छेलाई
त्यसको कहानी त के के थियो के।
होइन यस्तो छ कि सर, मैले त्यो राम्ररी हेरेको छु, टक्क उसलाई पेट दुखेछ, उसले भनेको मानिन्छ, किरण कृष्ण दाइ जाऊँ न हस्पिटल जाऊँ न भनेको नमानेर त्यसपछि चाहिँ उसलाई मदन कृष्णलाई सिफारिस गरेछ।
मैले गिलास यता राखेर राम्रो गरिरहेको छु भिडियोको लागि।
मदन कृष्णले चाहिँ एकछिन लैजाऊ नि त साह्रै भन्यो भनेपछि त्यसपछि हुन्छ त नि भनेर लिएर गएछ। त्यहाँ चाहिँ त्यसले त्यो बोर्ड दिएछ भनेर उता उता देखाउँदै त्यसपछि गफलाउँदै यस्तो छ उस्तो छ भन्दै गफलाउँदै लिएर गएछ। ल भित्र बसेपछि तब त्यहाँ राजारामले त सबैले चिन्ने के अरे त्यहाँको पशु डाक्टरले, होइन राजाराम दाई आज हाम्रोतिर किन हो भनेको, बाबु यसको पेट दुखेर यो भाइको पेट दुखेर लिएर आएको भने मान्छेको त हाम्रोमा त उपचार हुँदैन दाइ भनेपछि त्यहाँनिर लखाटेको अरे किरण केसीले त्यसलाई त्यही त्यत्तिकै च्वाट्टै भयो अरे क्या लास्टमा। अब औषध दियो अरे होइन, तपाईँको रेन्टिन के दियो, पेन्टअप के भन्थ्यो नाम चाहिँ समथिङ दिएको, खाने बित्तिकै सन्चो भएन भने करा करा गर्ने अरे क्या। चढ्छन् छुट्ने छुट्छन्, हामी अघि बढ्यो होइन।
तिनीहरूको ग्रुप सर, पुष्प सर, तिनीहरूको ग्रुप त्यति रमाइलो कि। अनि एकचोटि के भएछ भने गरन लाग्ने दिन रहेछ, अनि तपाईँहरूले पनि सुन्नुभयो होला, गरन लाग्ने दिन रहेछ। अनि चाहिँ उसलाई के भनेछ भन्दाखेरि शिवहरी पौडेल तिनीहरूलाई चाहिँ के भनेछ भने आज हाम्रा घर जाम, बियर पनि छ चिसो, अनि फ्रिजमा चाहिँ बनेलको मासु पनि छ, ट्याक्क तँ खानुपर्छ, दाजुभाइ रमाइलो गर्नुपर्छ भनेर लिएर गएछ घर। अनि घर लिएर गएछ। अनि अनि
घाम सधैँ खाने अहिले
त्यो भाउजूलाई भने, अनि त्यो दुलैलाई हरियो उसके किरण केसीको दुलैलाई, त्यसो चाहिँ किरण केसीको होइन,
बुढीलाई होइन, राजारामको आफ्नै बुढीलाई हो क्या उसले।
त्यसपछि चाहिँ होइन किरण केसीको हो क्या त्यो। त्यसपछि चाहिँ बनेल साल खाएर बियर सियर खाएको घर। एकैछिनपछि हरिवंशको फोन आएछ। तिनीहरूको ग्रुप त फेरि एकदम ऊ हो नि त मिल्ने।
एकदम मिल्ने कुरो हो कि त्यो।
त्यसपछि के गर्दैछौ भन्नु, यहाँ आज गरन लाग्ने बाहुनका बच्चालाई यसो चाहिँ बोलाएर दान सान दिनुपर्ने, त्यही भएर आज मैले बाहुनको बच्चालाई बोलाएर खुवाउँदैछु भनेर यहाँ शिवहरूलाई ल्याएर खुवाउँदै घिचाउँदैछु भनेर।
खाजा खाऊ शिवहरूले ल्याएर भात खुवाउँछु त्यस्तो। हरिवंशले फोन गरेको, आज गर्न लागेको दिन बाहुनको बच्चा ल्याएर अलिकति खुवायो भने पुण्य पाइन्छ भनेर मैले शिवहरी ल्याएर भात खुवाउँछु भन्दै त्यसो भन्दै रहेछ अरे। त्यहाँदेखि शिवहरीले यति हँसाएको थियो क्या तिनीहरूको गजब
होइन, त्यो टोलीमा सबभन्दा पैसा भएको मान्छे किरण केसी हो नि सर।
गो। काठमाडौँमा पहिल्यैदेखि बसेको मान्छे रहेछ सर।
ए त्यसको त अहिले इमाडोलमा तपाईँ किरण केसी चोक भन्ने छ कि, राता के राता मकै चोक,
ए राता मकै
लाउरे नि त्यो
लाउरे होइन सर, लाउरे त्यसको पुर्खौली सम्पत्ति रहेछ कि।
अनि कुन चाहिँ त ऊ पनि हो कि लाउरे पनि हो कि
यिनी राष्ट्र ब्याङ्कका हुन् कर्मचारी राजाराम।
लाउरे त ऊ होला नि सर, भुवन केसी के अरे ऊ धीरन साके।
ओहो दाउरा भाज्नु भनेर आएको, दाउरा भाजेको त माटो नि यहाँ कडा खालको यस्तो खालको सिस्नु रहेछ यार जङ्गलमा यार, ठट पोलो यार। ल है गाई चाहिँ दाउरा
हालिदिनु हालिदिनु
होइन अहिले नहालौँ यसलाई, यस्तो यस्तो होइन अहिले नपत्याउँ है,
माथि हाल माथि
सुकिरहन्छ क्या
होइन बोल्छ यो पछि म अझै लिएर आउँछु। यहाँ कडा दाउरा देख्यो यहाँ मैले,
म पनि आउँछु यार।
यी कडा है केटा, यी यस्तो बोकेर यी कडा छ है दाउरा, यी ठुलो छ यो चाहिँ, यो दाउरा चाहिँ है यी यस्तो छ।
हामीले खिच्दिन खेम्ने यार,
यार, हामी सानो थियो नि
हजुर ल ल ल
हामीले खिच्दिन खेम्ने। ए हाम्रो ए मान्छे यसो सामाजिक प्राणी भनेको यस्तो हुन्छ है।
यी कडा छ है दाउरा चाहिँ, यी यत्रो दाउरा यी ल
ल हेर्नुहोस् है, यहाँ ओ दाउरा यहाँ आगोमा ल हेर साथीहरू, ए यसरी
यी यतासम्म छ, यता पनि देखाउनु नि पुरै।
ए तुलसी ल्याएको दाउरा है।
तुलसी ल्याएको दाउरा ओ हाम्रो एकदमै चाहिँ
अहिलेको चाहिँ ठकुरी भ्लगको जेनजी
जेनजी जेनजी जेनजी जेवाई हो, जेनजी होइन जेवाई हो म,
जेन मात्र जेन मात्रै जेन मात्रै
त्यसरी हामी चाहिँ यहाँ छौँ।
जेवाई हो म चाहिँ है।
जेटवाई
जेनजीले आगो बालेको छ यहाँ होइन।
यो भएपछि त पुगिहाल्यो नि।
अनि ए यस्तो रमाइलो वातावरणमा हामी चाहिँ अँध्यारो छ चारैतिर। पुष्पजी उता म्याडमतिर हेर्दै हुनुहुन्छ, सरी है घरतिर हेर्दै हुनुहुन्छ भनेको गैँडाकोट देखिन्छ यहाँबाट, त्यो भन्न खोजेको अलि अर्थ अन्यथा नलागोस्। अनि यसरी चाहिँ हामीले देख्दाखेरि चाहिँ खासमा अहिले केही नदेखिँदो रहेछ।
उहाँहरूलाई केही देखिए होइन।
होइन, धेरै राम्रो देखिएको छ।
ठिक छ साथी हो, हामी चाहिँ यसरी चाहिँ
यो पारी ऊ होइन त, चितलाङ होइन त,
लाज लगाएर हो कि चन्द्रमालाई अलिकति बस्न भनेको
चितलाङ
ओके
हो कि होइन? आगो लाउने, आन्दोलनमा गएको मान्छे पूजा गर्ने, हरे कीर्तन गाउने, राम नाम जप्ने त हुन्,
है यहाँ
अगरबत्ती बाल्ने कुरो नि हुँदैन,
अगरबत्ती बाल्ने कुरो त हुँदैन,
आन्दोलनको कुरो हुँदैछ है, जेनजी देशको
शान्ति आन्दोलन भए पनि त्यो भएकै हुँदैन।
हुँदैन नि त सर, त्यस्तो त हुँदै हुँदैन नि।
परिस्थितिको यो विषयमा चाहिँ छलफल हुँदैछ है। यहाँ साथीहरूको आफ्नो आफ्नो राय निस्किँदैछ।
तर मलाई के लाग्छ भने अहिले जति नै राम्रो सिस्टम जति नै राम्रो मान्छे ठाउँमा पुगे नि यो देशमा चाहिँ हुन्न कि, किनकि यहाँ तपाईँको सबै के छ भन्दा अघि पनि भने नि अर्ध
त्यो
अर्ध शिक्षित छ, अर्ध शिक्षित छ
शिक्षित छ कि, कसैले एउटा यो राम्रो भन्दा नि त्यतै बहकिने खालको जनता
त्यस्तो
त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नभएसम्म काम
सही हो भनेर ऊ आफ्नो अडान लिने खालको मान्छे छैन।
हो।
छैन क्या सर।
तपाईँको चाहिँ अलिकति चेतनाको कमी पनि छ मान्छेलाई
अनि
धेरै कमी।
होइन, मान्छेमा चेतनाको कमी छ।
धेरै हो कि।
सर अलिअलि चोक राखौँ यार,
अझै पार्टी भनेपछि मरिमेट्ने मान्छेहरू छ क्या,
चिया
जस्तै
मरिमेट्ने सबै
चिया
उदाहरणको लागि यो गलतै भयो नि यो गरौँ है केटा भन्ने
सिपी सर
यति थोरै थोरै यति है।
नि, त्यहाँ तैँले त गलत गर्दैछस् है, यो त होइन यार, यो सही बाटो होइन भन्ने कोही पनि छैन।
थोरै चाहिँ दुबला
खरको गाँचमा बसेपछि खरको गाँच आल्टिएर
एउटा फेरि खरको गाडी देखाउनु लाग्यो, के हुन्छ
रुख त छैन यही झाडी
सरलाई यो तुलसीलाई
कहाँ सकिन्छ। आज यिनै ढिलो गरेर
पल्ट्यो भने पनि
गाली गर्ने
खतम भयो कि आज।
यही खरको गाँचसम्म नि हो चिया पलाएर।
यति भयो नि गाली गर्ने मन छ यार तुलसी।
यति भएन होइन।
गर्नु न अलि धेरै नै गर्नु न,
यति my dear मान्छे यी होइन,
दुइटा चाहिन्थ्यो रहेछ।
गाली दिनुहोस्।
यिनी अब
टोल विकास समितिको अध्यक्ष बसेपछि कहाँले हुन्छ
होइन यस्तो हो कि अब खासमा त्यो मान्छे अलिअलि झड्काइ पड्काइ छैन।
खै त
म पनि त्यस्तै हो नि त,
होइन, यस्तो हो कि के अरे बेहुली सिँगारे जस्तो हो कि पहिला आफ्नो काम भ्याउनु पऱ्यो नि त सर। जे जसले जेसुकै हुन्छ प्रायोरिटी कुन कुन कुरामा प्रायोरिटी बढी दिने भन्ने कुरा रह्यो नि त,
प्रायोरिटी केलाई दिने हो।
हो त्यस्तै मान्छे चाहिँ सबै यहाँ हुने हो भने चाहिँ बल्ल ऊ हुन्छ कि जुन चिजलाई जुन राम्रो
बल्ल ठिक हुन्छ सर।
तर सिपी सरको डाइलग चाहिँ मैले चाहिँ सम्झिन्छु।
चिज हो त्यसलाई प्रायोरिटी चाहिँ।
उहाँ चाहिँ मुस्ताङमा, मुस्ताङको डाइलग सिपी सरबाट प्रभावित भयो कि म त्यही डाइलगबाट भएँ।
के हो र भन्नु न, के डाइलग आएको
डाइलग चाहिँ कहाँ
मेरो गलबन्दी हरायो नि यार, त्यो बेला मुस्ताङमा गलबन्दी हरायो।
छोडिदियो। ए फेरि यहीँ हो क्या भनेर फेरि मान्छेले
कुन त एक थुर्मी दिएको त्यही पनि पोख्यो साला, आफ्नै हातले धक्काएर यार। अभागीको हातमा अडिने केही भनेको त्यही हो।
कुन त एक धुर्मी फेरि दिएको नि एक धुर्मी हो फेरि।
देशमा तपाईँको 72देखि 82सम्म तिनवटा टाउका
अमेरिका पनि त्यही छ नि डोनाल्ड ट्रम्प।
हो
म्युजिकल चेयर कि
हो
घुमिरह्यो
एउटाले मादल बजाउँछ, ती तिनवटा चाहिँ नाचे नाचै छन् त्यहाँ।
अर्कोले चाहिँ दुगुरे,
त्यो अरू चार अर्को मान्छेले त्यहाँ एक्सेसै पाएन। तर तिनीहरू फेरि कस्तो भयो भन्नुहुन्छ भने तिनीहरूले पनि बिचरा, तिनीहरूको पनि दोष छैन।
पाएन, त्यो चाहिँ गलत हो।
कोही 9 महिना, कोही 6 महिना, कोही 12 महिना
हो त्यो पनि हो।
कोही 8 महिना,
होइन, कोही 8 महिना, त्यसो गर्दै आउट हुँदै गरे कि।
सङ्गिनी सुई जस्तो होइन।
सङ्गिनी सुई 3 महिने हो।
ए 3 महिने हो।
कम्तीमा 3 महिनालाई ढुक्क हुन्छ के, यहाँ त 3 महिना पनि भर्तिएन,
त्यो त थाहै छैन कि, त्यो पनि नहुन पनि सक्छ क्या।
अनि त्यसपछि
रातारात चेन्ज हुन्छ।
लाइट छ नि गुरु, किन होस् यार, लाइट त नहुने पनि कुरो हुन्छ।
ल गीत दिनु त।
यो अफ के अरे अफ the beat मात्रै हुन्छ, यो अन एयर हुँदैन है राजा केही।
ऊ अफ the
ल जुनको ल दिउँ न त्यो
बाथरुम सिङ्गर हो क्या हामी भन्नु
हामी होइन हामी यो अफ the beat मात्रै हुन्छ होइन, यो अन एयर हुँदैन के।
जुनको ज्योति ल्याएर पनि दिन म सक्दिनँ म
सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ
ल्याएर पनि
घुम्यो नि त यार, गएछ
म त केवल भन्छु ए
गएछ क्या लाइटर मुजी।
के भन्छौ? केवल भन्छु
भन्छु।
ए मासाला
तिम्रै लागि म ज्यान दिन्छु म।
होइन, पड्किन्छ उता अहिले फेरि दुइटा छ नि लाइटरमा।
यसमा के भयो यार यो यार, आठोमा आँटको नि यार। साथीहरूले उत्पातै गरे यार, लाइटर यहाँ हाल्दै यार, अहिले आगो केले बाल्ने यार, पड्कियो यार।
तपाईँ
मान्छे अपराधी मान्छे यहाँ आउने द्वन्द्वकालकै हुन्।
झल्को होइन
यी द्वन्द्वकालकै
छिमेकी उहाँको छिमेकी फेरि एकदम द्वन्द्वकालका एकदम होइन।
ए बुढा रेकर्ड भइरहेको छ र यो
हाम्रो के अरे हाम्रो
होइन, डम्बर बिक
के भयो यार?
डम्मरको एरियाको मान्छे हुन् उहाँ, डम्मरको एरियाको मान्छे पड्काइदिइहाल्यो नि एउटा एम्बुस यार।
द्वन्द्वकालका अवशेष हुन्।
अवशेष झल्को
ए बुढा
त्यो हाल्नु हाल्नु
दिइहाल्यो यार,
भयो भिडियोले यार।
के हो न यता बुढीले
भागाभाग बनाइदियो यार। हैट गीत दिउँ न फेरि, दाइको गीत सुनौँ, हामी पनि पछाडि पछाडि छोप्छौँ।
के के अन्त कुन लाउने गीत?
ल पुष्पजी होइन म ओरल गीत दिउँ न,
एकचोटि नवीन सरलाई फोन गर्नु पहिला।
हे
ए ल सर बजाइदिनु त।
त्यो बजाउने होइन कि यताबाट कि?
यताबाट ओह्रालो अरे कि
हे हे हे
ल म सोचै छैन होइन, ल
सालको पात टपरी हुने एबरै नहुने
हे बरै नहुने सल्लाह,
यता यता
सल्लाइको, सालको पात टपरी हुने एबरै नहुने।
हे बरै नहुने सल्लाहको।
सरले दिउँ ल, हाम्रो उताको सरले,
त्यसपछि के अरे?
ल सुकुको सरले दिनुहुन्छ।
हाम्रो सरले अघि नै अप्सन लिएर ल्याउनु भएको हाम्रो सर होइन,
सिपी सरको ए ल ल सर
होइन, म स्वर त छैन होइन, अब यस्तै हो।
यता हाम्रो ल दिनु सर, के होइन कि एउटा रमाइलो हो कि
अब
दिउँ सर, दिउँ एउटा दिइहालौँ त लोकेश सर।
एउटा हामी।
के गीत गाउँ त?
ल
धेरै दिनबाट यहाँ सुन्ने त कालो बादल छाएको जस्तो, हे साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो।
हो
सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो, आज को कता छ को कता छ तर मनले नै बाल्यकाल पुकार्यो, खोजिरहेछ दिनहरू उस्तै, तर जमानीले कहाँ पुर्यायो। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहौला तर साथ सधैँभरको।
Thank you sir, good हो। ल साथीहरू चाहिँ यहाँ म्युजिकमा चाहिँ टाङ्ग नाच सुरु गरिसकेको छ, तर मैले म्युजिक चाहिँ अफ गरेको छु कपिराइटको कारणले गर्दा। र साथीहरू खतरा नाचिरहनु भएको छ आफ्नो तालमा। हाम्रो यादवजी, पुष्पजी, हाम्रो यता पश्चिमको सर दह्रो नाच्नु भएको छ, पश्चिम sir, Hosnarayan sir, CP sir, बहुत रमाइलो छ। ल गाई चोरो कता बाटो ए होइन, हामी चाहिँ पछिल्लो बोइलर आउँदैछ है, बोइलर ए दाउ। यहाँ सरहरू छन्, बालकेशका सरहरू टोलीहरू है। अब यहाँ हाम्रो यो विशेष चाहिँ हाम्रो नवीन सरको ऊबाट यहाँ यस्तो हुँदैछ। अब हामी डाँडा निस्किन्छौँ, फेरि हामी जोइनिङ हुन्छौँ त्यही हाम्रो अघिको ग्यादरिङ टुगेदरमा होइन। Let's move है, अब हामी अगाडि बढ्दैछौँ।
नमस्कार है। अब भनेपछि अझै सर फोनमा यो
नेक्स्ट जोइनिङ हाम्रो नुन बोइलर।
नुन हो है,
यो चाहिँ शुद्ध शुद्ध पानी हो है,
शुद्ध शुद्ध पानी। हामीले अघिदेखि खाएको यो छिटो पानी हो हामीले खाएको, धारैमा थापेर। राम्रो चाले टावर पनि नदिने ठाउँमा नवीन सरले चाहिँ ट्याक्क होइन यहीँ हाम्रो चाहिँ वाइफाई जोन चाहिँ बनाइसक्नु भएको छ हाम्रो नवीन सरले। 4G गाउँतिर अहिलेसम्म 5G आएको छैन। 4G हाम्रो नवीन सरले ट्याक्क।
उहाँको वाइफाई फेरि त्यो जमिन मुनि गाडी पनि टिप्ने खालको हो कि फेरि, एकदम राम्रोसँग टिप्ने हो,
राम्रो चल्छ है यो। अब खरेमा होइन त, आइक पढ्ने बेला किनेको होइन त,
मलाई थाहै गरेको यसले त हो नि।
सम्झना आउँछ सरले चाहिँ अब यो बोइलरको लागि बार्बिक्यू बनाउन खोज्दै हुनुहुन्छ।
फेरि कडा आयो सर, यहाँ कडा
हाम्रो आजको म्यानेजमेन्टको हेड कोच चाहिँ उहाँ हुनुहुन्छ, म्यानेजर है।
दिनुहुन्छ
तर उहाँको म्यानेजमेन्ट अलिकति फितलो अलिकति अघि भएको हुनाले अहिले चाहिँ बेसरी खट्नु भएको छ होइन।
हजुर,
कमीले पुरा गर्नु भएको छ।
साथी लागिरहेछ होइन, अब धेरै दुःख छ यो गरिरहनु भएको छ।
अर्कोमा
अग्लो होचो भयो सर, अग्लो होचो भयो,
गडेन जस्तो लाग्यो,
भुक्राउन झरोस् कि
नजान्नेले चाहिँ।
ए सर यसो गरौँ के सर, म भारे बनाउँछु, खुर्पा लिनु त लिएर गएर अलिक यस्तो गरेर चारपाटे भाँडे बनाएर अनि काठ तेर्सो तेर्सो गर्ने, त्यो माथि बिछ्याउने क्या।
नवीन सर
के मतलब करस हान्ने नि त।
जनताहरू यसरी खटेका छन् रातिको 12 बजे, यो चाहिँ जङ्गलको बिचमा।
कालो मन्तर भनेर
ल हेर्नुहोस् त्यो के अरे डिस्कभरीमा आउँथ्यो नि एउटा मान्छे, त्यो उसका मन्टा खाने। अनि ल हेर्नुहोस् यसरी चाहिँ जनताहरू खटिरहेका छन्।
एउटा उहाँ पनि छ क्या मासु है,
छ यहाँ नि छ
5 किलो
हो।
यहाँबाट उनेर यो समातम त, यो मासु समाते, मासु मासु के भयो भने यो मान्छे त नराम्ररी चाहिँ
I'm doing something, I'm doing something, I'm doing something.
के हो त पाऱ्यो भने बोल्दैन
दुईटा कुखुरा रहेछ क्या हालेको। ल गाइज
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 ल हेर्नुहोस् अझै छ
के छ
लोक सर? हजुर के छ, ठिक छ नि?
ठिक छ।
जान्न ठिक छ,
रमाइलो भएको नि?
एकदम एकदम। सोचे
हेरिरहनु भएको नि होइन?
भोलि गिलास बुझाउनु पर्छ, छवटा विचार नहरा।
तपाईँ एकदम भङ्गा टोलीमा भेट भएको छ। यो महा भङ्गा टोली हो। शिवरात्रिमा भङ्गा टोली कसरी बतासतिर कहाँ पुगेर होइन।
त्यही नबोलाऊ है साथी, मैले रेकर्ड बोलाएको यहाँ।
रेकर्ड
रेकर्ड देखिन्छ फेरि, रेकर्ड देखिन्छ फेरि,
गरिरहेको छु होइन, रेकर्ड गरिरहेको छु मैले।
ल अड्काउने चिज जति अड्काम है,
त्यस्तो कुरा नबोलाउँ न यार।
सब गर्ने
एउटा मासु त्यहाँ छ।
अलिअलि त नुन छर्कम के सर, नुन एक पोकै छ होइन?
तर मलाई यो आगो यो चाहिँ बहुत ही यस्तो राम्रो देखियो यार यहाँ भिडियोमा होइन।
सबै उ गरियो, झुन्ड्याइयो।
सबै झुन्ड्याइयो।
यसमा नुन छर्ने हो।
नुन छर्ने सर हो। अब लोकेश सरको काम चाहिँ नुन छर्ने।
तल ऊ हुन्छ होला।
के हुन अलिअलि बोलेन के हुन्न सर, त्यहाँ सुतेर देखाने के साथीले।
साथीहरू भिडिरहेछन् कि
भिडिया
यो यस्तो त हामी त के अरे उमा के एकचोटि केटाहरूसँग बस्ने
तुल सर सक्यो काम?
सके जस्तै हो के अरे, अझै भएन नि भन्नु है।
अनि ठिक छ, ठिक छ, एकदम राम्रो, एकदम राम्रो।
अलि अघि त्यो डन्डी झन्दा त अलि भयो नि।
यसको त्यो के साप्रा होइन, यसको छाला हुन्छ नि, सुरुमा त छाला नि नछोडेको कि त्यो उ गर्दाखेरि छाला उ गर्दाखेरिको के, पछि त त्यो यो मासु नसकेर त खा कि
साप्रा फाले
हरियो छ जस्तो लाग्यो यार। एक्सेलको हो कि
फाइनल्ली
चल्यो यार।
हाम्रो मासु चाहिँ यहाँ यस्तो हुँदैछ, उल्टो पाल्टो सुल्टो पाल्टो गरेर अब स्याट्टो खाने हो। यसलाई अझै हल्का तताएर पिस गर्ने छ।
हुन्छ क्या साथी, कहाँ कहाँ बसिया
टोलीहरू यहाँ तलतिरको भ्यू हेर्दैछन् है। हाम्रो यहाँ उहाँ सरले हो विशेष नवीन सरले।
यो हाम्रो अन the spot पनि भयो अनि यता इमर्जेन्सी सबै इमर्जेन्सी हजुर,
सबै इमर्जेन्सी। साथीले फेरि दिएर ल है साथीहरूले यहाँ चाहिँ यस्तो बिजोग, हरि बिजोग हो कि के बिजोग हो कि यो वास्तवमा म आफै चकित छु। यो अलिअलि यो बनाइदिएँ तर यहाँ अवस्था यस्तो छ, मासु यस्तो हल्का रेड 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 हुँदै गएको छ, ब्ल्याक पनि भएको छ।
मान्छेहरू रेड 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 हुँदै गएका छन् होइन,
सबै यहाँ मान्छे रेडै छन् होइन, उहाँ रेडै हुनुहुन्छ। अगाडि नुन लागेन भनेर यत्रो पोखै लिएर बस्नु भएको छ। अनि खुर्सानी खोइ, खुर्सानी देखाउनु त। खुर्सानी त्यो भित्र पोकाभित्र पनि खुर्सानी छन्। च्याप जुन पनि आउँदैछ यहाँ माथि आइसकेको छ ट्याक्क होइन।
अब हामी माथि नै आउनु लागिसक्यो।
यही हो जुनी, ठ्याक्कै यही हो जुन है, यही नजिक।
साथीहरू यहाँ मासु यस्तो रेडी हुँदैछ है, पाकेर अब खाना लायक हुँदैछ। यहाँ मिलेको जति खाना हुने जति यहाँ पिस गर्दैछन् सरहरूले। र यही गाईचोरी सुरु भइसकेको छ, मासु खाना सुरु भइसकेको छ। मासु पुष्पजीले यतिकै दिँदै हुनुहुन्छ होइन। यता नवीन सरले पनि, यता हाम्रो चाहिँ गणेश सरले, साथीहरू जाँदैछन् मासु सेकुवा चाहिँ हान्दैछन् साथीहरूले मुस्कानसहित है। ललिपप यो लेग पिस भनौँ न दिइरहेछन् टोलीले। डान्स पनि कडा छन् टोलीहरूको। ल बवाल छ है, बवाल बवाल दिइरहेछन् है। यता मासु रेडी हुँदैछ, उता तान्दै हान्दै टोलीहरू चाहिँ हुँदैछन्। कडा छन् टोलीहरू, कडा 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 हो। पूर्वेली हाम्रो
साथीहरूको रिक्वेस्टमा म पनि कता नाच्न पुगिसकेको छन्। के गर्ने यसो जिउ हल्लाइदियो, त्यस्तै हो, नाच्न त खासै आउँदिनँ।
गाई चाहिँ यस्तो भयो है, हामीले अब यो चाहिँ अब पिस गरेर खाँदैछौँ होइन, हेर्दै गर्नु होला होइन। यस्तो दामी छ है। औ याउ ललिपप।
अब हामी यसलाई ब्रेक गर्दैछौँ। अब हाम्रो साथीहरू वेटिङमा हुनुहुन्छ।
छातीतिरको मात्रै ब्रेक गर्दा हुन्छ। ल ठिक छ,
तातो पोलेको मासु
छोडे काटेकै छन्। ओ यताको चिज झऱ्यो कहाँ, उता काटेको झरेको थियो फेरि। ल त्यसलाई हुने म यत्तिकै।
ल यतिकै साथी
एकदम ठिक छ सर, एकदमै राम्रो भइरहेछ।
नाइट के भन्छ,
नाइट
महसुस चाहिँ हामीले गरेको छैन सर। जाडो यहाँ नाचेर हामीले
उफ्रिँदा उफ्रिँदा चाहिँ होइन पसिना निकालेको छ। कहाँ पुग्यो अब लास्ट साथीहरू वाइल भयो है, वाइल के भन्दा थाक्यो नाचेर थाक्यो होइन। अब हाम्रो साथीले लास्ट चियापान गर्दैछन् अन्तिम, त्यसपछि हाम्रो यस्तो चिया यो थर्मसमा चाहिँ ट्याक्कै राखेर अब चियासँग मगर भाषामा सिया भन्छ यसलाई होइन, मासुलाई होइन। अब चाहिँ हाम्रो ठकुरी भाषामा मासु हो, यो मासु खाँदैछ अरू केही होइन। ड्याङ्ग एकदम
सर त्यस्तो नगर्नु के तपाईँ,
शुद्ध हौँ होइन, रमाइलो एकदम यस्तो मुन इन्भाइरोमेन्ट छ होइन, दामी छ है।
सबै त्यसरी पाइँदैन कि सर यार।
उज्यालो छ, न बत्ती बाल्नु पर्ने।
हजुर हेरेर आउने, जहाँ रोक स्टप भन्ने
तपाईँको के छ यो अन्तिम?
ठिक छ सर, यो अहिलेसम्मको रमाइलो एकदमै बवाल भइरहेको छ। अब हामी बिस्तारै बिस्तारै चिसोले च्याप्दैछ। अब यसलाई हाम्रो हैरान भएर साथीहरू लम्पसार पनि परिसकेको अवस्था छ होइन।
साथीहरू नाच्दा नाच्दा होला नाचा नाचै छ।
हाम्रो सबभन्दा लोकेश सर आज साह्रै चाहिँ
रमाइलो रमाइलो
टोलको सेक्रेटरी भएपछि होइन, सेक्रेटरी भएपछि
नवीन सर
यो यस्तो
रमाइलो अझै हाम्रो
अझै बाँकी छ।
रमाइलो भन्ने कुरो तपाईँको चाहिँ यसको लिमिटेसन हुँदैन होइन।
सधैँ गर्नु सकिँदैन,
हो दाइ, हो
दाइ।
त्यही भएर अहिले अब हामीले यसलाई चाहिँ कन्टिन्यू गर्छौँ।
दादा
हाम्रो दादा बोलेपछि अब
दादा
ए अब एउटा कुरा के हो भने, एउटा यथार्थ कुरा के हो भने अब लगभग 12 बजे छ हो,
ल दिनुहोस् दिनुहोस्,
हो ठ्याक्क
यो 12 बजे भूत झैँ गरेर हामी हिँड्न हुन्न हो कि अब तपाईँको चाहिँ एकैछिन हामीले नाच्ने गाउने, फेरि त्यहाँ अझै अलिकति रहेछ जिनिसलाई।
एकछिन पछि मात्रै हिँड्न पर्छ। स्प्राइट पनि छ होला नि, छ।
स्प्राइट
फेरि यस्तो छ, यो जिनिस भन्ने चिज यत्तिकै खाएर यो यो होइन पच्दैन के, अहिले रमाइलो गर्ने
अर्थ छैन, पच्दैन हो, रामपुर स्टाइल।
12 बजे छ होइन, 1 2 ल 3
3 हो त, त्यहाँ 4 बज्छ, 4 बजी 5 पनि बज्नु भइहाल्यो, 4 बजी 5 पनि बज्ने भयो, जानुपर्छ भोलि।
आगो चाहिँ नि हुनुहुन्न, त्यसपछि दिउँसोतिर
नरमतिर सुन्तला खाएर जाने।
परिचय भएको थियो नवीनजी,
हजुर,
हाम्रो चाहिँ आन्दोलनमा पनि सँगै भइयो होइन, अनि त्यसपछि होटेलमा पनि सँगै गइयो।
त्यो भिरको टाकुरा आन्दोलन
अनि त्यस्तो कुरा नगर
दाइ
फेरि डाक्टर, फेरि डाक्टरमाथि मास्टरहरूको हातपात होला।
अहिले बराबरमा आएछ म चिया खाने बहुमत भएछ नि त, अहिले बहुमत भएछ म चिया खाने।
बहुमत त भएको छैन, तर हामी पनि
लाग्ने भनेको डाक्टरले हो फेरि,
बहुमत त भएको छैन, तर हामी पनि कम छैन। अनि
कम छैन, कम हुनुहुन्न, तर काम लाग्ने भनेको डाक्टरले।
होसनाथ सर, होसनाथ सर बैदीमा हुँदै my dear,
हजुर, एकदम जता भए नि my dear.
म त 79मा आएको थिएँ, अनि एकदम my dear मान्छे अनि यो टिम हाम्रो चाहिँ यसभन्दा अगाडि चाहिँ यो यसरी इन्टरेक्ट भएन कि
एकदम।
भएन
होइन, कहिलेकाहीँ अब यो सधैँ त सम्भव हुँदैन, फेरि गफ गरेर हुँदैन होइन। एकदम चाहिँ अब 2-3 महिनाको एकचोटि अथवा 1 महिनाको एकचोटि, 2 महिनाको एकचोटि त्यसरी हुनुपर्थ्यो। एकदम आज चाहिँ एकदम
भयो।
हामी छिपछिपाए कुनै दिन साथीहरू कोटा पनि आउनुहुन्छ फेरि,
एकदम खुसी लाग्यो, यसको लागि जोरदार ताली।
दाइले दिन्छन् के एउटा गीत, एउटा गीत
ल ओह्रालो गीत, ल ल पुष्प सर एउटा गीत दिनु त,
एउटा भाका दिनु, भाका दिनु, म गाइदिइहाल्छु।
दाइ देऊ
दाइ, दाजी, दादा,
दादा, ल गीत दिइहाल्नु त एउटा।
दिम एउटा ताजै
मैले
जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा, जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा।
यो हाम्रो यो यता बैदीतिरको टोली त हामी एकचोटि रामपुरसम्म गएका थियौँ, 2 दिनको टुर होइन सर? 2 दिनको कि 3 दिनको?
2 दिनको,
2 दिनको। एकचोटि सम्भव भयो भने नवीन सर तपाईँले कोअर्डिनेट गर्नुहोस् होइन, हामी चाहिँ 5-7 जना 7-8 जनै टोलीहरू यसो कतै 2-3 दिनको टुर जाउँ न ढोरपाटनसम्म अथवा कतै होइन। आखिर मरिलानु केही रहन्छ जिन्दगीमा होइन, केही रहन्छ सर। तपाईँको चाहिँ अब
जमिन मुनि पैसा गाड्यो भने भेट्दो रहेछ नि जेनजीले।
होइन, हामी त त्यो स्थितिमा छैनौँ होइन, हामी त त्यो स्थितिमा छैनौँ, तर पनि जिन्दगी त अनसर्टेन छ नि त होइन, हाम्रो लाइफ त अनसर्टेन छ होइन। अब रमाइलो जति गरियो गरियो होइन, एकदम चाहिँ वेल रेकग्नाइज
मलाई लागेको होइन। म त ढोरपाटनसम्म पुगिसकेको छु सर, पुग्नु चाहिँ होइन, तैपनि म साथीहरूसँग भयो भने जहाँ भन्यो त्यही जानु
जानु पर्यो, ग्रुप बनाउनु पर्यो।
मान्छेहरूले भन्छन् अब तपाईँको जिन्दगीमा सबभन्दा ठुलो चिज के हो त भन्दाखेरि आफैले चाहिँ खुसी हुन सक्नु, मोज गर्न सक्नु जिन्दगीमा होइन, त्यही ठुलो कुरो हो। अब हामी चाहिँ यस्तो रमाइलो टिम एकचोटि चाहिँ हामी जाउँ कतै
चिसो खाएको कि यार, आँखा नि चिसो चिसो भएको यार।
आगो तापन्न।
तपाईँ यार यो पाराले भएन कि नवीन सर यार, तपाईँ यस्तो पाराले गाडी हुन्छ यार।
नवीन सरलाई आगोको छेउमा राखिदिउँ।
तातो खानुपर्छ नि त।
अनि नवीन सरको सुरुमा कुरा सुन्दाखेरि मलाई आज आउनुहुन्छ जस्तो लागेको थिएन
होइन, हामी भएन आउँदैन सर। नवीन सर एउटा कुरो के हो भने हामी भए नि यस्तो चिसोमा उठेर त्यहाँ आउँदैनौँ कि, रियल कुरा ल।
होइन। नवीन सर होइन एकदम एकदम I रियल्ली अप्रिसिएट you के,
तुल सरको एकदम जिग्री साथी, मैले नि फोन गरेँ पछि फेरि
होइन नवीन सरलाई त मैले 100 रूपमा एकदम मुटुबाटै सम्झन्छु कि हामी आउँथेनौँ कि सर यस्तो भएको।
एकदम एकदम।
मलाई चाहिँ नवीन सरले यति चाहिँ गरिदिनु भयो।
तर अलिकति तुल सरको कमजोरी कहाँनिर रह्यो भन्दाखेरि, तुल सरको कमजोरी कहाँनिर रह्यो भने अलिकति यो समयको पाबन्दीलाई ख्याल नगरिदिने कि
सर एक प्याक हान्ने हो, ख्याल नगर्ने हो।
हो
होइन।
यिनलाई चाहिँ त्यो चाहिँ
अब
ब्युटीतिर धेरै ध्यान दिनुभयो कि तुल सर ब्युटीतिर,
त्यो सदाय के गर्ने हो? होइन होइन, ड्युटीतिर पनि होइन कि
ड्युटीतिर हो, ब्युटी होइन।
ब्युटीतिर कि ड्युटीतिर हो,
पापी वडाको के अरे
मैले त्यसमा पनि अब मैले त्यो
के अरे टोलको होइन, टोलको मान्छेसँग बस्छन् कि यार,
सचिव हो
होइन
यत्रो मान्छे छोडेर टोलको मान्छे बस्दैन।
मैले तुल सरलाई भन्ने के हो भने, तुल सरलाई जुन दिनदेखि नवीन सरले पहिलादेखि सङ्गत गर्नुभएको रहेछ, मैले चाहिँ 3 वर्षदेखि सङ्गत गरेको छु।
एकदम।
तुल सरलाई चाहिँ के भन्दाखेरि उहाँको एउटा कमजोरी भनौँ कि राम्रो पक्ष भनौँ होइन, उहाँले चाहिँ अब जस्तै कसैलाई पनि हार्न नसक्ने कि होइन, जस्तै मलाई टाइम दिनुभयो, बिचमा तपाईँसँग भेट हुनुभयो, अनि ए तुल सर कहाँ हुन्छ यार, ए त्यहाँ बसौँ रमाइलो गरेर भनेपछि त्यही बोलिदिने कि यहाँ म छु भन्ने कुरो, मैले कुरिया छु भन्ने कुरो बिर्सिदिने कि
मसँग पनि बोल्दिने के होइन, बिर्सिदिने,
सलक्कै बोलिदिने पऱ्यो।
मैले यहाँ कुरिया छु, म कति कति घन्टादेखि उहाँको प्रतीक्षामा छु भन्ने कुरो त्यो खातला खुत्लुक बिर्सिएर त्यहीँ बोल्ने।
बिर्सिदिने के, वर्तमानमा नरमाउने मान्छे के।
त्यसपछि मैले फोन गरेपछि बल्ल ए सर सरी यार म आउँदैछु।
आइहालेँ है।
आज पनि सेम केस हो सर।
हो त्यस्तै भयो।
मैले के भनेको थिएँ भन्दाखेरि रातिमा जाडो हुन्छ साथी हो,
हामी 4 बजीतिर यहाँ आइपुग्ने भन्ने कुरा
3 बजे छुट्टी हुन्छ हाम्रो।
3 बजीतिर जाउँ,
हो कि
हो
3 बजीतिर जाउँ, अनि माथितिर जाउँ, अनि फोटोसोटो खिचाउँ हेरौँ, अनि चाहिँ 8-9 बजीतिर फर्क्यौँ भनेर भनेको थिएँ होइन।
हो हाम्रो प्लान त्यही थियो।
यो लेट भएको चाहिँ सबै चाहिँ
तुलसरको है भागमा छ है त्यो।
तुल सरको कारणले पनि हो, एउटा रिजन चाहिँ उहाँ हो। तर जे भयो
तुलसरको लागि ढिली भए पनि ताली बजाइदिउँ है।
जाडो भयो, जाडो भयो।
कसले गर्दा कसैलाई फाइदा पनि भएछ, कसैले घाटा पनि भएको छ क्या।
ल यी लास्ट पप मासु चाहिँ यस्तो छ होइन, मासु
हामीलाई फाइदा भएको छ चिपिपेलाई, त्यो कुरा मैले स्वीकार गर्नु पर्यो। त्यो बेला सरले के के बोल्नु हाल्छु
जम्मा हान्दैछन् साथी। ल टोलीहरू अब चाहिँ सकेर अब ब्याग स्याग
यो चाहिँ मिल्ने
हामी अब यो
प्याक गर्दैछौँ।
लेडिजको भयो है।
हाम्रो घन्टाचुली भन्ने ऐतिहासिक स्थल भनौँ न, यताबाट हाम्रो टोली चाहिँ फर्किने क्रममा छ।
फिटरको भयो है।
ल सबैलाई हामीले भन्न चाह,
एक किलो कसले खान सक्छ र?
हौ
तपाईँहरू पनि घुम्न आउनु होला के, हाम्रो जस्तै हन्टिङमा आउनु होला भन्ने हो।
हौ गुड गुड।
यो प्याज चाहिँ मेरो हो।
अब मेक सर चाहिँ लाई
छन्। हेलो दाजुहरू, के छ खबर?
ठिक छ है, हामी अब अन्तिम अवस्थामा छौँ।
ठिक छ?
जय जय हो, एकदम जय जय हो।
अब बिस्तारै
कमरेड के छ यार खबर? ठिक छ नि?
ठिक ठिक छ, ठिक ठिक छ, एकदम fine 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 एकदम, it's okay, all everything is alright
वाइन फाइन? Are you fine?
इगलको भयो एउटा
ल अब यी झोला
टोलको मान्छे
है, कसैले समाजमा छुटाओस्।
सोला बोकेर अब टोलीहरू मुभ हुँदैछ यो एरियाबाट।
ए होइन, त्यस्तै हातमा ल्याउनु।
ल ल गाइजहरू, अगाडिबाट अनुहार देखाउनु पर्ने टोलीहरू फर्किन्छन् नि यस्तो
मान्छे।
हो
ल हामी
घन्टाङ
टोलीहरू है, मजाले फर्किरहेछौँ है
अब चाहिँ बिस्तारै घन्टा घन्टा गरेर।
घन्टा चुलीबाट फर्किँदैछन् होइन।
चिलपारामा।
ओ दाजु के छ हाल खबर? हामी यो जङ्गल सफारीबाट इन्डिङ भएर हामी ट्याक्क बाइक ठाउँमा
हेलो हेलो, ठिक छ ठिक छ, एकदम ठिक छ।
हेलो, हामी लाग्यो ल।
निस्किँदैछौँ। किन हाम्रो थोरै हाम्रो अब इन्डिङ पुरा हुन्छ, अब फोटो लिन पऱ्यो होइन इन्डिङमा।
के छ सर, केही छ हाम्रो अब? ल
यहाँ लास्ट हाम्रो यहाँ कतिवटा बाइक
ल
गरम होइन।
भयो? 1 2 3 4 5 6।
छवटा छ।
होइन।
अन्तिम आजको लगभग
ल हो, अब अन्तिम अन्तिम
ल सबैजना
अन्तिम टुङ्गिँदैछौँ।
अवस्थामा छौँ हामी होइन।
होसनारायणहरू बेसनारायणहरू।
बिस्तारै बिस्तारै अहिले छुट्दै जान्छ। ल साथीहरू अब निस्किनलाई बाइक चाहिँ टडाङ टुडुङ गर्दैछन्।
अलिकति यताबाट।
ल हाम्रो टोलीहरू अब अन्तिम सकेर चाहिँ फर्किँदैछन् अरूहरू।
ए।
है अगाडि बढाउँ बढाउँ साथीहरू। ल लले सलले है है हिँड्नु हिँड्नु।
फेरि तलतिर अप्ठ्यारो छ कि अलिकति।
र
हामी चाहिँ अब यो हाम्रो घन्टाचुली यात्राबाट फर्किँदैछौँ। यो हाम्रो टोली चाहिँ अहिले बिमलास्वारातिर पुग्दैछ। यो रमाइलो क्षणपछिको फर्किने यात्रा हो। अहिले हामी चाहिँ ओह्रालोमा छौँ। तुल सरले ड्राइभ गरिरहनु भएको छ, टोलीको सबैजना सँगै।
यो ठाउँलाई बेौडा सर
यो ठाउँलाई चाहिँ बिमलास्वारा भन्छ।
ओहो दाजुहरू के छ खबर?
हामी घन्टाझुलेबाट क्याम्प फायर र सामान्य चियापान गरेर हामी साथीभाइहरू रमाइलो नाचगान गर्दै हामी सबैजना फर्कियौँ सर र बाइकमा। र हामीले सबैजनाले मिलेर सामान्य फोटो खिचाइ यताउता रमाइलो गरेर हामी सबैजना एउटा सम्झना स्वरूप हामीले एउटा गर्दै सबैजना।